सन् 2024 जुलाई अगस्टको विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेको 18 महिनापछि नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले सम्पन्न गरेको संसदीय निर्वाचनपछि बंगलादेशमा लोकतान्त्रिक सरकार बनेको छ। निर्वाचनमा 300 प्रत्यक्ष सीटमध्ये 299 सीटमा मतदान भएको थियो, जसमध्ये बंगलादेश राष्ट्रिय पार्टी बीएनपीले 209 सीट जितेको छ। सहयोगी दलहरू समेत जोड्दा बीएनपी गठबन्धनको सीट संख्या 212 पुगेको छ। जेनजी पुस्ताको अगुवाईमा भएको विद्यार्थी आन्दोलनपछि आएको नयाँ पार्टीले भने 6 सीट मात्र ल्याएको छ। निर्वाचन नतिजा लगत्तै तरिक रहमान बंगलादेशको प्रधानमन्त्री बनेका छन्। सन् 2008 देखि लन्डनमा निर्वासित जीवन बिताइरहेका 60 वर्षीय तरिक निर्वाचन घोषणा भएपछि गत डिसेम्बरमा 17 वर्षपछि स्वदेश फर्किएका थिए। कतिपयले बंगलादेशको अहिलेको चुनावी नतिजालाई जेनजी आन्दोलनको असफलता र बंगलादेशमा पुरानै राजनीतिक घरानाको जितको रूपमा व्याख्या गरेका छन्। यद्यपि बीएनपी र तरिकको जितलाई त्यति सामान्य ढंगले विश्लेषण गर्न नहुने मत समेत पाइन्छ। खास गरी तरिकको उदय बंगलादेशमा लोकतान्त्रिक सरकारको अभ्यासको सुरुवातको रूपमा लिएको देखिन्छ, किनभने हसिनाको सरकारले गरेका पछिल्ला 3 निर्वाचनमा बीएनपी पार्टीले बहिष्कार गरेको थियो भने सो निर्वाचनको निष्पक्षतामा ठूलो प्रश्न उठ्ने गरेको थियो। अब चर्चा गरौं वर्तमान सरकारको। निर्वाचनको नतिजा लगत्तै तरिकले 25 सदस्यीय मन्त्री र 24 राज्यमन्त्री सहितको मन्त्री परिषद गठन गरेका छन्। उनीहरूले मंगलबारै शपथ ग्रहण गरिसकेका छन्। तरिक सामु बंगलादेशको अर्थतन्त्रलाई सुदृढ बनाउनु पर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, हसिना कार्यकालमा दलीयकरण गरिएका लोकतान्त्रिक संस्थानलाई स्वतन्त्र बनाउनु पर्ने, सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, विदेशीसँग सम्बन्ध सुधार गर्नुपर्ने लगायत चुनौती छन्। चुनावी अभियानका क्रममा उनले किसानहरूलाई अनुदानमा मल, बिउ, विषादी, कृषि उपकरण, सहुलियत कर्जा, उत्पादनको बजारीकरण लगायतको व्यवस्था मिलाउने बताएका थिए। यसका लागि उनले किसान कार्डको अवधारणा अघि सारेका छन्। त्यस्तै परिवारलाई खाद्यान्नमा सहुलियत दिनका लागि फेमिली कार्ड लगायतका अवधारणा अघि सारेका छन्। हसिना सरकार अपदस्थ भएपछि छिमेकी भारतसँग बंगलादेशको सम्बन्ध केही बिग्रिएको छ। त्यसलाई सुधार्नुपर्ने जिम्मेवारी पनि उनीसँग छ। खास गरी दक्षिण एसियामा बढ्दो भू राजनीतिक चलखेलका बीच तरिकले आफूलाई कसरी प्रस्तुत गर्छन् त्यसबारेमा चासो र चर्चा बढेको छ। उनले नयाँ विदेश नीति बनाउने बताएका छन्, जुन पूर्व सरकार हसिनाको नीतिभन्दा भिन्न रहनेछ। हाल इन्डियामा निर्वासित जीवन बिताइरहेकी हसिनाले अन्य अन्तर्राष्ट्रिय साझेदार मुलुकभन्दा इन्डियालाई प्राथमिकता दिएकी थिइन्। तरिकले भने पाकिस्तान र चीन सहित यस क्षेत्रका अन्य मुलुकसँग न्यानो सम्बन्ध राख्ने नीति अख्तियार गर्ने उद्देश्य राखेका छन्। अर्को शब्दमा भन्नुपर्दा बंगलादेशको हितलाई केन्द्रमा राखेर विदेश नीति तय गरिने उनको दावी छ। त्यसो त सत्ता आरोहण गरे लगत्तै बीएनपी सरकारले इन्डियासँग हसिनाको फिर्तीका लागि संघर्ष गर्नुपर्नेछ। सन् 2025 नोभेम्बरमा अन्तर्राष्ट्रिय न्यायाधिकरणले हसिनालाई मानवता विरुद्धको अपराध र तत्कालीन प्रदर्शनमा भएको हिंसामा उनको भूमिकालाई लिएर मृत्युदण्डको सजाय सुनाएको छ। सो प्रदर्शनको दौरान कम्तीमा 1400 नागरिक मारिएका थिए। यसअघि अन्तरिम सरकार युनुसले हसिनालाई फिर्ता गरिदिन भारतीय सरकारसँग माग गरे पनि दिल्लीले अस्वीकार गरेको थियो। त्यसो त इन्डियाको लागि हसिना विश्वासिलो पात्र थिइन्, जसले इन्डियाको निकट रही सुरक्षा र आतंकवादको विरुद्धमा दिल्लीसँग सहकार्य गरेकी थिइन्। साथै बंगलादेशमा भएको अल्पसंख्यक हिन्दूको सार्वजनिक रूपमै बचाउ गरेकी थिइन्। त्यसैले कुनै बेला इन्डियाको रणनीतिक साझेदार बंगलादेशले अब चीन, पाकिस्तान र अमेरिकासँग सम्बन्ध नजिक राख्न खोज्नु दिल्लीको लागि चिन्ता र चासोको विषय बनेको छ। यी मुलुकसँगको सम्बन्ध बीएनपीको सरकारको पालामा अझ विस्तारित हुने देखिन्छ। तरिक सरकारका वरिष्ठ सल्लाहकार हुमायुन कबीरले हालै दिएको एक अन्तर्वार्तामा बीएनपीले सन्तुलित सम्बन्ध राख्न चाहेको र एउटै मुलुकसँग मात्रै सम्बन्ध सीमित नगर्ने स्पष्ट पारेका छन्। हसिनाको समयमा स्थापित भएका सम्बन्धहरू अहिले अस्तित्वमा छैनन्। उनले थपे, हामी पूर्णतया रिसेट गर्दैछौँ। यता सत्ता परिवर्तनसँगै इन्डियाले बंगलादेशमा आफ्नो भूमिका देखाउन सुरु गरेको छ। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले जितपछि तरिकलाई टेलिफोनबाट बोल्दै बधाई दिएका थिए। उनले इन्डिया दुवै मुलुकका जनताका लागि शान्ति, प्रगति र समृद्धिको लागि प्रतिबद्ध भएको सन्देश दिएका थिए। तरिकले मोदीलाई आफ्नो शपथ ग्रहण समारोहमा बोलाएका थिए, यद्यपि प्रधानमन्त्री मोदीले अस्वीकार गरे। उनको सोही दिन फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेटको समयावधि तोकिएको थियो। हाल ढाकाको इन्डियासँग केही सुधार उन्मुख सम्बन्ध देखे पनि चीनसँग बंगलादेश बलियो मित्रता कायम गर्न चाहन्छ। तरिकले एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक चीनसँग सम्बन्ध गाँस्न कस्तो पहल गर्छ त्यो हेर्न बाँकी छ। तैपनि नयाँ दिल्लीसँगको अत्यधिक परनिर्भरता हटाउन उनको बंगलादेश पहिलो भन्ने वैदेशिक नीति बेजिङसँग बलियो सम्बन्ध राख्न चाहन्छ र त्यसका लागि युनुसको सरकारले मार्ग प्रशस्त गरिदिइसकेको छ। युनुसले सन् 2025 मार्चमा बेजिङको भ्रमण गरे र चिनिया राष्ट्रपति सी जिनपिङसँग रणनीतिक साझेदारी गर्ने बारे चर्चा गरेका थिए। त्यसपछि अन्तरिम सरकारले चिनिया व्यापार र लगानी भित्र्याउन कदम समेत चालेको थियो। केही रिपोर्टका अनुसार ढाकाले बेजिङबाट हात हतियार खरिद गर्ने, जसमा J-10 लडाकु विमान समेत रहेको बताइन्छ। यस्तै इन्डियाको रणनीतिक रूपमा संवेदनशील मानिएको सिलिगुडी कोरिडोर नजिक रहेको टिस्टा नदी परियोजनामा बंगलादेशको निमन्त्रणामा चिनिया राजदूतको भ्रमणले नयाँ दिल्ली चिडिएको थियो, किनभने इन्डियाबाट बग्ने सो नदीबाट ढाकाले पानीको हिस्सा बढाउने प्रयास गरेको छ। चिकन नेक भनेर चिनिने सो क्षेत्र नेपाल र बंगलादेशको बीचमा पर्छ। यति मात्रै होइन, सोही कोरिडोरमा द्वितीय विश्वयुद्धमा इन्डिया र बंगलादेशको सिमाना नजिक रहेको लाल मोनिहाट सैन्य बेस बिउताउन चीनलाई ढाकाले सहयोग गरेको भन्दै नयाँ दिल्लीमा चर्चा छ। पाकिस्तानसँगको सम्बन्ध पनि बीएनपी सरकारको पालामा हेरफेर हुने देखिन्छ। सन् 1971मा पाकिस्तानले तत्कालीन पूर्वी पाकिस्तान भनेर चिनिने बंगलादेशमा भएको बंगाली राष्ट्रिय आन्दोलन दबाउन गरेको नरसंहारले पाकिस्तान बंगलादेशको सम्बन्ध पेचिलो भए पनि वर्तमानमा सकारात्मक दिशातर्फ बढेको देखिन्छ। ढाकाले इन्डियाको परनिर्भरताबाट हट्न भए पनि पाकिस्तानसँग सम्बन्ध बढाएको छ। त्यसको प्रभाव व्यापारिक अवसर र सम्भावित हात हतियार खरिदमा पनि देखिएको छ। त्यसो त अन्तरिम सरकार आएदेखि ढाका र वासिङटन डिसीको सम्बन्धको उचाइ बढेको थियो, जुन बीएनपी सरकारको पालामा पनि बढ्ने निश्चित छ। चुनाव अघि अमेरिकाले बंगलादेशमा लगाएको 37% भन्सार शुल्क 19% पुर्याएको थियो। यही महिना मात्रै बंगलादेशका लागि अमेरिकी राजदूत ब्रेन्ट टी क्रिस्टेनसेनले वासिङटनले ढाकाको सेनालाई आधुनिकीकरण गर्न सहयोग गर्ने बताएका थिए। यद्यपि उनले यस क्षेत्रमा चिनिया प्रभाव बढ्दै गएकोमा चिन्ता समेत व्यक्त गरेका थिए। बेजिङ र वासिङटनलाई मिलाउन खोज्दा बीएनपीले सन्तुलन व्यवस्थापन गर्न आवश्यक पर्नेछ। यद्यपि वासिङटनसँग नजिक रहेर काम गर्दा ढाकाले बहुआयामिक विदेश नीतिलाई समर्थन गर्नेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।